यत्रो मास हामीले पहिला ब्याम्बो कटेजमा गरेका थियौँ, त्यो पछि फेरि यहाँ गर्न सफल भयौँ। यत्रो माया हुन्छ भन्ने त थाहा थिएन, धेरै माया गर्नुहुनेछ। म्युजिक मस्ती प्रणालीको अफिस यही गान्धी मोडमा छ। म त्यहाँको प्रबन्ध निर्देशक हुँ। तपाईँलाई पनि कुनै पनि कम्प्लिट अडियो भिडियो सोलुसन त्यहाँ व्यवस्था छ। यहाँसम्म आएर यति रमाइलो र यति रोमान्टिक प्रोग्राम नसोचे सोचे भन्दा एकदम बवाल भएको छ। त्यसको लागि म हृदयदेखि नै स्वागत गर्दछु। Okay, thank you very much. Please clap. दरखानी बेलामा रक्सी खाएर ज्याप मेरो त्यस्तै हुन्छन्, के अरे गीतहरू हुन्छन्, किनभने म कमेडी कलाकार पनि हो। यसपालिको गीत चाहिँ तपाईँले धेरै मन पराउनु भएको थियो। यही स्थलमा मैले सुटिङ गरेको थिएँ, 6 दिनमा 1 लाख पुगेको छ। अझै पनि ललित केसी हेरेर हे अरू देशमा पानी माथि, हे अरू देशमा समुद्रमा पानी जहाज उडाउँछन्, हाम्रा देशमा पानी माथि गाडी गुडाउँछन्, हाम्रा देशमा पानी माथि गाडी गुडाउँछन्। नमानो अचम्म नाचौँ छम्म छम्म, नमानो अचम्म नाचौँ छम्म छम्म। अचम्म मान्छे जन्मभूमि यस्तै हुन्छ। अब के गर्ने, देश पनि यस्तै छ, अब हामी पनि त्यस्तै छौँ होइन। हामीले पनि अब चिनेर भनेर हाल्छौँ, तर पनि त्यो हुन्छ। ल ओके, त्यो गीत गाउन नपाए पनि मैले तयार गर्न भुलेछु। यस्तो व्यवस्थापनको प्रक्रियामा म दरखानी बेलामा रक्सी खाएर ज्याप मेरी बुढी त रक्सी खाएर ज्याप कि त बुढी बौलाइ कि जमाना बौलायो भने करोडको गीत थियो, तपाईँलाई भन्दा बढी हेर्नु भएको छ। ओके,
नारीहरूको चाड हो, पुरुषहरूलाई भार हो।
राम्रा लुगा लगायो भन्दा तिमीलाई के भयो भन्छे, हे राम्रा लुगा लगायो भन्दा तिमीलाई के भयो भन्छे, 21औं शताब्दी हामी नारी भन्छे, तिज आयो उताबाट गाउन थाल्छ
नारीहरूको चाड हो, पुरुषहरूलाई भार हो।
कि त बुढी बौलाए कि जमाना बौलायो, कि त बुढी बौलाए कि जमाना बौलायो, दरखानी बेलामा रक्सी खाएर झ्याप, केही बोल्न हुन्न हजुर पाछे तयार। दरखानी बेलामा रक्सी खाएर झ्याप, मेरी बुढी त रक्सी खाएर झ्याप। या छोटा लुगा लाउँछे हजुर बन्न थाले ठिटी, साडी लगाई हिँड भन्दा चप्पल खोली पिटी, 6 नम्बरको चप्पल हजुर 9 नम्बरको डाम। या।
अझै मास बाक्लो हुँदैछ। हामी 9 बजीसम्म हाम्रो सुरक्षाकर्मीले 9 बजीसम्म गर्नु होला भनेर गर्नुभएको छ। सुरक्षाको दृष्टिकोणले पनि त्यही भएर म छोटो गाउँछु। अर्को वर्ष फेरि यस्तै म्युजिक मस्ती तिज धमाका 3 ल्याएर आउँछौँ। तपाईँहरूको सपोर्ट र साथ रहन्छ कि रहँदैन भन्नुहोस्? फुल्ली इन्टरटेनमेन्ट छ। ओके, कुनै पनि तपाईँलाई अडियो भिडियो सोल्युसन चाहियो भने म्युजिक मस्ती प्रणाली गान्धी मोड यही दुई घर पछाडि छ, सम्पर्क गर्नुहोला। तपाईँले भिडियो कुनै चाहियो भने चाहिँ है त। ल धन्यवाद। तपाईँ म हृदयदेखि नै फेरि एकचोटि स्वागत गर्न चाहन्छु यत्रो मासलाई। Thank you very much. Okay okay.
भाग्नु पर्यो है, डर लाग्छ कि मलाई त फेरि। दा भाइ पनि यता आउनु भयो, टेन्सन हुन्न फेरि, गफ मात्रै।
हामी एक वर्षमा एकचोटि आउने हाम्रो यो राम्रो पर्वको लागि, तिजको लागि एकदम दिल खोलेर हाँस्ने हाम्रा चेलीबेटीहरू सधैँभरि बाहिर हेर्दाखेरि ब्युटिफुल, सबैजना 101 राम्री हैन? बाहिर जति राम्री हुनुहुन्छ भित्र पनि त्यत्तिकै राम्रो हुनुपर्छ। मैले सधैँभरि एकदम यस्तो म्यासेज दिने खालको गीतहरू पनि गाउँछु। रमाइलो आफ्नो ठाउँमा छ, सँगसँगै सन्देश पनि हुनुपर्छ। भित्री राम्रो चाहिँ एजुकेसनले बनाउँछ। सबै मेरो दिदीबहिनीहरूलाई सधैँभरि शुभकामना मैले दिने गर्छु। पढ्ने यो बेलामा पढ केटी हो, ए यही आँखाले देख्न पाऊ अघि बढ्दै गएको, यही आँखाले देख्न पाऊ अघि बढ्दै गएको, यस्तै ब्युटी ह्यान्डसमहरू डाक्टर पाइलट भएको, पढ्ने यो बेलामा पढ केटा हो, जब उमेर घर्केला तब बुद्धि फर्केला, पुरपुरो छामेर रुला केटा हो, माछो माछो भ्यागु त हौला केटा हो, पुरपुरो छामेर रुला केटा हो, माछो माछो भ्यागु त हौला केटा हो। केटाहरूलाई मात्रै माछो माछो भ्यागु त बनाइयो। हेर्नु न चेलीबेटीहरू हाँसेको होइन। चेलीबेटीहरू हामी छोरा मान्छेसँग एकदम बराबरी हुनलाई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। मेरो साथीहरू सबैलाई भन्छु, बाहिर जति हामी सिँगार पटारमा एकदम सजिन्छौँ नि, त्यस्तै भित्र सजाउनलाई पनि आजैदेखि लाग्नुपर्छ। हजुरहरूलाई मेरो शुभकामना छ। अनि बल्ल हामी एक रथका दुई पाङ्रा बराबरी हुन्छौँ। मेरो सम्पूर्ण दाजुभाइहरूलाई पनि तिजको शुभकामना सधैँभरि दिन्छु, किनभने हामी पाउने कुरामा बराबरी नहुने, तर तिजमा मात्रै हाम्रो हो भनेर किन ठुलो पल्टिनु पर्यो र? हामी दाजुभाइ दिदीबहिनीहरूले सँगै मनाउनु पर्छ तिज पनि, हो कि होइन? यस, त्यसैले मैले दोहोरी ए आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भैमा, लरकै लर्क्यो रातो साडी भैमा, उनले नि आजकल लगाउन सिकी, उनले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ऐ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, कुन चाहिँ राम्री। अब हुन्छ कम्पिटिसन हाम्रो राम्रो पेप्सीकोलामा। अब हाम्रो यस्तो राम्रो मिठो साउन्ड सिस्टमका साथी।
हे गयो ये भाइ रीति रिवाज नै हरायो न्याउली करायो, रीति रिवाज नै हरायो न्याउली करायो। सबैजनाले ताली बजाएर साथ दिनुहोला।
सोध्नु त विशाललाई।
केटा जिस्काउने बानी हो, केटा जिस्काउने बानी हो, केटा जिस्काउने, आँखा झिम्काउने, केटा जिस्काउने बानी हो, बिहे गर्ने हो, केटा जिस्काउने बानी स्वर छ भने काठमाडौँ छिरियो, गाउँमा राम्रो स्वर छ भने काठमाडौँ छिरियो, पैसा जति स्टुडियो यताउति तिरियो, बाख्री बेचे अडियो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भैँसी बेचे भिडियो। कलाकार बन्छु भन्दा घरबार सिद्धियो, टेलिभिजन बनाऊ भन्दा घरबार सिद्धियो, गाह्रो रहेछ यो क्षेत्रमा घरबार सिद्धियो, टिप्नै गाह्रो यो क्षेत्रमा घरबार सिद्धियो। खै त नाच्नु भएको, नाच्नु न। टिभीमा लौ छोरो आउँदा बाउ आमा चाहिँ मक्खै परे, टिभीमा लौ छोरो आउँदा बाउ आमा चाहिँ मक्खै परे, के अनौठो भयो भन्दै गाउँले सबै छक्कै परे। बाख्री बेचे अडियो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भैँसी बेचे भिडियो। कलाकार बन्छु भन्दा घरबार सिद्धियो, टेलिभिजन बजाउँ भन्दा घरबार सिद्धियो, गाह्रो रहेछ यो क्षेत्रमा घरबार सिद्धियो, टिप्नै गाह्रो यो क्षेत्रमा घरबार सिद्धियो। दुई दाइलाको घरबारी थियो एउटा गीतले खाइदियो, दुई दाइलाको घरबारी थियो एउटा गीतले खाइदियो, सेतो बाख्रो कालो भैँसी जैसी सबले लैदियो, बाख्री बेचे अडियो भैँसी बेचे भिडियो, बाख्री बेचे अडियो भैँसी बेचे भिडियो। कलाकार बन्छु भन्दा घरबार सिद्धियो, टेलिभिजन बजाउँ भन्दा घरबार सिद्धियो, गाह्रो रहेछ यो क्षेत्रमा घरबार सिद्धियो, टिप्नै गाह्रो यो क्षेत्रमा घरबार सिद्धियो। धन्यवाद।
होइन हो बुढी, बिहान बिहानै सिरिप सेट परेर कता हो भने?
माइत जान लागेको देखेनौ?
माइत अनि आँखा चिरिङ्ग पारेको छ, हल्ली चाहिँ पुरा माउडिएर निस्किएछौ त।
तिज आयो, थोरै खाएको बुढा लागिहाल्यो। अब दर्शनलाई यसो माइत जानु पर्यो।
ए म बुढो मान्छेलाई बिहान बिहानै घाँस काट्न पठाएर आफूसँग रक्सी झोक्दै मरेर माइत जान लागेको, यही हाम्रो संस्कृति।
मारो नि बुढाले त जिउमा हानेर तारा देखाएर बच्चा मऱ्यो नि।
नारीहरूको चाड हो, पुरुषहरूलाई भार हो।
कि त बुढी बौलाए कि जमाना बौलायो, कि त बुढी बौलाए कि जमाना बौलायो, दरखानी बेलामा रक्सी खाएर झ्याप, के बोल्न हुन्न हजुर पार्छ गरेछ। दरखानी बेलामा रक्सी खाएर झ्याप, मेरी बुढी त रक्सी खाएर झ्याप।
क्या बिन्दा झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुट्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। साउनीले छोल्दिन्छ राति ढोका खोल भन्दा खोलिदिन्छ, हल्का लाउँदा टुट्छ। क्या बिन्दा झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुट्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। बिन्दास यो जिन्दगीमा साथी हो यति भए पुग्छ।
साँझ परेसी ओइ ओइ साँझ परेसी भट्टीमै धाउँछ, रात परेसी डराउँदै घर आउँछ बाँकी परिया। मेरो त बुढा खै लौन हजुर बाँकी परिया, कुन दशा बिग्रिएर गरिएछ प्यार। भट्टीमै धाउँछ रात परेसी डराउँदै घर आउँछ बाँकी परिया। मेरो त बुढा खै लौन हजुर बाँकी परिया, कुन दशा बिग्रिएर गरिएछ प्यार, कुन दशा बिग्रिएर यस्तो गरिएछ प्यार।
हे घर जान्छु ओए ओए घर जान्छु, एक निन्द्रा सुत्ने हो, भाले बाछ भट्टीमै कुद्ने हो, हल्का लाउँदा टुट्छ। क्या बिन्दा झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुट्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। एक निन्द्रा सुत्ने हो, भाले बाछ भट्टीमै कुद्ने हो, हल्का लाउँदा टुट्छ। क्या बिन्दा झ्यापयो लौन साथी हो, हल्का लाउँदा टुट्छ मलाई यो जिन्दगीमा यति भए पुग्छ। बिन्दास यो जिन्दगीमा साथी हो यति भए पुग्छ।
Wow. अतिथि।
कला संस्कृति राष्ट्रको पहिचान हो, यसको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। म्युजिक मस्ती तीज धमाका 2075 यही मिति 2075 साल भाद्र 17 गते श्री कृष्ण जन्माष्टमीको दिन हुन गइरहेको म्युजिक मस्ती तीज धमाकामा ख्याति प्राप्त राष्ट्रिय कलाकारहरूको साथमा गाउँ नाचौँ र खुसीले रमाउँ। कलाकारहरू राधिका हमाल, जोति मगर, चन्द्र चलाउनी, शक्ति चान्द, सुशीला डागी, ललित केसी, एलिना रायमाझी, विशाल गुरुङ, लीला कुवार, तिलाक केसी।
हङकङको सारीले नेपालको धुलो उडायो।
हास्य कलाकारहरू पवित्रा बोहरा, शङ्कर रोकाया, अर्जुन बोगटी र कुमार पूर्वेली। स्थान श्री सिद्धकाली देवी मन्दिरको प्राङ्गणमा, पुरानो माइक्रो पार्क, सनसिटी छेउ, काडागाडी।
प्रोग्राम हेर्न चाहिँ नछुटाउनु होला नि, छमछमी नाच्छ नि, छमछमी नाच्छन् तिजको गीतमा।